कोही कोहीलाई अब खोइ खाँदा खाँदा वाक्क लाख कहाँ जाऊँ, के गरौँ के गरौँ, कसो गरौँ कसो गरौँ भयो भने आउँदा हुन्छ है। भ्याकेन्सी खाली छ पुरै, भिजा लाग्नु पक्का हो। अफिस चाहिँ यतै हो हाम्रो। स्पेसल्ली छ्याङ गाउँघरको काम गर्ने बेलामा छ्याङ खाएन भने त अर्ग्यानिक फार्मिङ भन्नै सुहाउँदैन क्या।
Chess.
Yes
Thank you.
thank you, thank you, welcome. ल ल ल ल ल ल हाम्रो चाहिँ खाना खाने बेला भयो। यहाँबाट उतार्ने बेलामा चाहिँ, यहाँ उदानबाट उतार्ने बेलामा चाहिँ भात घटी गएको अवस्था, बिचोक रमाइलो। आयो दाइ, ए ढल्छ है दाइ, लाएर फेरि आम्मामा भुर्कुदै पाऱ्यो त मामाले त।
मलाई चाहिँ नदेखाइ।
मुखमा चुरोटली च्यापेर
यही होला। न न ठाकुर।
चक्लेट
ओ मामा
अहिले खाइदिने हो कि
अहिले।
मामा
अहिले हानिदिने? सो हेलो एन्ड नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र अबदेखि चाहिँ बर्खा लाग्यो है, यो अब यो भन्न नपर्ला तर पनि भन्दै गएँ। बर्खा लाग्यो अनि रोपाइ सुरु भइसक्यो। हामी चाहिँ यसरी चट्ट परेर बिहानको खानासाना खाएर खेततिर आइसकेको अवस्था छ। र खेत चाहिँ यस्तो छ हाम्रो यहाँ, एकदम सजिलो, एकदम मजाले एउटै एङ्गलबाट चाहिँ सरर भ्याइने खालको छ। यसको आज चट्ट लाएर टाइम ल्याप्स दिइन्छ पुरै है त, दिनभरिको काम। यहाँदेखि तल हिजोसम्म रोपिसकेको रहेछ, अब यहाँदेखिको त्यहाँ माथि त्यो बिउको बारीसम्म है त। आमाबाटीहरू त्यहाँ छ, बिउ उखाल्दैछ अहिलेलाई। अनि यता मामाले आमाबाटीहरूलाई चक्लेट बाँडेर आएर हामीलाई पनि बाँड्नु भएको छ। ह्याप्पी बर्थडे मामा। हजुर, ए रिताले, ए रिता भाउजूले,
आज दादाको बर्थडे हो नि त।
ए आज दादाको बर्थडे हो। अब यहाँ जोताइ सुरु भइसक्यो। अब हामी कोदाले टोलीहरू चाहिँ निस्किनु पर्ने हुन्छ। यता छ हाम्रो कुमार दाई, कुमार दाई यता हेर्नु। अनि यता छ हाम्रो राजा, ए ठाउ ठाउ।
चेताउने मान्छे छैन नि त।
अनि यता हाम्रो काका प्रवीण काका। अनि ऊ यहाँ छ हाम्रो बाथे, यता छ हाम्रो रोहन भाइ, अनि यता छु म नयाँ दाइ, हाम्रो सर्जु दाइ ऊ यहाँ जोताइमा। मलाई नदेखा है भन्दै थियो, अब क्यामेराले त भेट्टाइहाल्छ होइन। चिस। एउटा हाम्रो खाजा ब्रेक हुन्छ, छ्याङ खाने ब्रेक हुन्छ, रक्सी खाने ब्रेक हुन्छ, चिया खाने ब्रेक हुन्छ होइन। अनि त्यो क्लिपहरू पनि बिस्तारै देखाउँला बिचबिचमा होइन। अहिले बेसी त्यहाँ बिउबारीतिर पनि जानेछु अनि त्यताको माहौल पनि देखाउने छु है त। जब तरिकाले रोपाइ सुरु भइरह। ओए के गरे यसले? त्यसले हलो फुस्काइदियो कि। रोपाइ गजब चलिरहेछ। हामी चाहिँ अहिले पानी खान गएको थियौँ क्या। अहिले चाहिँ यहाँ कुनामा आइरह, के अरे अहिले चाहिँ मेलो यहाँ कुनामा आइपुगेछ। त्यताको पाटा पुरै जोतेर अलि इताला लागिसक्यो। रोपाइको टोलीहरू आउन बाँकी नै छ त्यहाँ माथिबाट। व्यापक तरिकाले रोपाइ भइरहेछ, के अरे असार लागिरहेछ। अनि आजको मौसम पनि एकदम गुड छ। अब यहाँदेखि पानी पऱ्यो भने मेरो यहाँको टाइम ल्याप्सको सर्ट पनि बिगार्छ, छाता साता पनि ल्याएन, पानीले अलि बिजोग बनाउँछ। टाइम ल्याप्स चाहिँ यहाँनिर भइरहेछ होइन। अनि यो चाहिँ मैले राजाको मोबाइलबाट भिडियो लिइरहेको छु, एक्स्ट्रा क्लिप है त। अनि अब खोइ खाएर धेरै हिँडियो, कोही कोहीलाई अब खोइ खाँदा खाँदा वाक्क लाख कहाँ जाऊँ, के गरौँ के गरौँ, कसो गरौँ कसो गरौँ भयो भने आउँदा हुन्छ है। भ्याकेन्सी खाली छ पुरै। अब गाउँमा मजाले असार लागिसक्यो, आउने कमेन्ट गर्नु होला होइन, को कोलाई आउनु मन छ। भ्याकेन्सी खुल्ला छ, अनलिमिटेड हो क्या, जतिजना आए पनि पाइयो होइन। अनि भ्याकेन्सी खुल्ला छ, एकदम भिजा लाग्नु पक्का हो, धेरै गाह्रो नि छैन फेरि एप्लाई गर्नलाई, फर्म भर्नलाई धेरै गाह्रो नि छैन। मलाई ट्याक्क कन्ट्याक्ट गर्दा हुन्छ। त्यहाँदेखि हाम्रो यहाँ सुपरभाइजर साहब पानी खाँदै हुनुहुन्छ, उहाँसँग म कुरा गरिदिन्छु। त्यहाँदेखि एकैचोटि फ्याट लाएर चाहिँ के अरे सेलेक्टेड हुन्छ। अनि त्यहाँबाट आएर हाम्रो ऊ चाहिँ यतै हो, वर्किङ के अरे के भन्छ त्यसलाई, अफिस चाहिँ यतै हो हाम्रो। यति यति पाटा चाहिँ हाम्रो अफिस हो। यो आज सकिन्छ, यो चाहिँ सकिन्छ आज, भोलि अनि अर्कै ठाउँमा सिफ्ट हुन्छ। हाम्रो चाहिँ सिफ्ट भइरहेको छ फेरि हप्ता हप्तामा, एउटै ठाउँमा गर्नु पर्दैन, जे होस् धेरै ठाउँमा चाहिँ फिजिएर होइन जताततै जान पाइन्छ, फिजिएर काम गर्न पाइन्छ मजाले। बोरिङ लाग्दो तरिकाले एउटै ठाउँमा चाहिँ भइँदैन है त, चिन्ता लिनै पर्दैन त्यसको बिल्कुल तरिकाले। रमाइलो हुन्छ जे होस्, रमाइलो असारमा चाहिँ रमाइलो हुन्छ। ल हाम्रो चाहिँ यहाँ खाजा खाने टाइम भयो। फुपू तातो कि
चिसो
चिसो मिरिन्डा
फेन्डा मिरिन्डा
चिया चिया आपो हो
क्या
ए गर्मी रे सुई चिया थुम्दिउँ हो। ल यहाँ अब आबाटीहरू चिया चिसो खानुहुन्छ, हामी चाहिँ उता गएर छ्याङ खाने हो। सेट
बन्द गरिदिन्छ।
खाजा खाने ब्रेक भयो हाम्रो चाहिँ, खाजा भन्दा पनि छ्याङ चिसोहरू है।
त्यो त्यस्तो निकाल्दिने।
शीतल छ फेरि यता, स्पेसल्ली छ्याङ। गाउँघरको काम गर्ने बेलामा छ्याङ खाएन भने त गाउँघरको त्यो खेतालामा गए जस्तै हुन्न, खेतमा काम गरेको जस्तो फिलिङ्स नै आउँदैन। ए भाते खाने हो क्या? चारो खसे चारो खसे टिपा थुम्बा तारी कोइबा थुम्बा तारी
न मामा नाचु बाबा न
चिसो पो
तै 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 तै
ढल्छ त फेरि यसले चिसो पकाउँछ यार। म त चिसो त खान्न दाइ।
खान्न कोही खान्छ के
कोइबा खाने हो कि? कोइबा मजा आउँछ, शीतल नै हुन्छ।
खै उ त बोतल पछि बोतल र
अब गाउँघरको खेतालामा कोइबा लोकल रक्सी नभए त यसलाई अर्ग्यानिक फार्मिङ नै भन्दैन क्या, अर्ग्यानिक फार्मिङ भन्नै सुहाउँदैन क्या।
एकछिन यता निस्को दाइ
त्यही भएर हामी त्यही माथि गुरुङहरूको झन् कोइबा छ्याङ रक्सी भन्ने कुरा त एकदम एनी टाइम।
दाइ खो
मामा मेरो हो।
यो रत्ता
ना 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 अर्को हेर्न।
के हो
बिस्कुट हो।
योमा
यो
यहाँ चेस गर्नु माथि यहाँनिर chess chess.
chess. Thank you.
Thank you thank you, welcome.
Welcome भन्नुभएको छ तपाईँ।
खैन लु छ्याङ हालौँ न।
म यो दारू खानु। ल ल ल
ल ल ल ल ल अर्ग्यानिक लोकल छ्याङ एकदम शीतल हुने।
अहिले चिज
कहाँ राख
आम्मै।
ए रातै बाथे पनि दुःख माथि नै।
क्या मोबाइल छला ठाला भाइ।
30 सेकेन्डको उसको मात्रै देखाएको छैन भिडियो उसमा ब्लगमा।
होइन चेस गरे हो नि फर्स्टमा यहाँ चेस गरे होइन बाथे तपाईँले झन् क्या हो त, क्या पर्छ त?
पर्दैन, त्यहाँ पर्दैन।
हाल्दै मलाई पोहोरको असारको छ। मामामा
क्यान्सर त
ओ पालु यालाई
दाइ दाइ पिन्दी दाइ कहाँ पनि खाँदैछ
मामा हौ
झन्
कोसी
ओहो गजब बनाएर शीतल त।
दाइ त्यसको
चिसो आएको
ममता।
मात्र।
ल हाम्रो चाहिँ खाना खाने बेला भयो। यहाँबाट उतार्ने बेलामा चाहिँ, उदानबाट उतार्ने बेलामा चाहिँ भात घोप्टी गएको अवस्था, बिचोक रमाइलो। खायो ल, खाना खाने टाइम भयो नि त हाम्रो। यता त सकाइसक्यो कोही कोही मान्छेहरूले त झन्।
होइन, आमाले तल ए के छिरिने गेम थेनामा पार्दैन, नामा पार्दैन तारिम केना जे पार्दैन।
ल पहिला म खान्छु अनि त्यसपछि भेटौँ ल है त। खाना त सुख पाउँछ क्या। ल खाजा खाइसक्यो, अब चाहिँ यही दुईवटा गरा मात्रै बाँकी हो। अब यो पनि अब एकैछिनमा सकिहाल्छ, यो पनि एकैछिनमा सकिहाल्छ। त्यसपछि हामी घरतिर चल्दिस नुहाइ धुवाइ गरिन्छ फेरि माथि गएर मजाले, अनि त्यसपछि त घरै जाइन्छ। आज त छिट्टै घर गइन्छ आज। अहिले चाहिँ अब लगभग लगभग सकिन सकिन आँटिसक्यो। यता गयो कस्तो दामी देखाएको छु नि है। यो हो नि त भिलेज लाइफस्टाइल, दामी एकदम बवाल देखिने हरियो परियो, एकदम शीतल भएछ आजको दिन पनि। अनि गोरु जोतेर यहाँ आइपुगेको भने हामी चाहिँ एकछिन आराम गरेर सकिएको। अब एउटा अनि दुईवटा, यो दुईवटा गरा मात्रै हो। अनि त्यसपछि हामी घर जान्छौँ होला। मेरो चाहिँ ऊ त्यहाँ टाइम ल्याप्स भइरहेको थियो ढुङ्गानिर, तर यसलाई त्यत्रो जुम हुन्न रहेछ के, अलिक ब्लर आउँदो रहेछ। त्यहाँ टाइम ल्याप्स भइरहेको तर त्यसको चार्ज सकिएको, कति बेलासम्म भ्याउने हो त्यो थाहा छैन। त्यही भएर यहाँ राजाको मोबाइलबाट चाहिँ भिडियो गरिरहेछु। यस्तै हो, यस्तै हो गाउँले जीवन, भिलेज लाइफस्टाइल, एकदम अर्ग्यानिक फार्मिङ है त। ल साथीहरू, अहिले चाहिँ घर आइसक्यो चट्ट लाएर। त्यहाँ मेरो मोबाइलको चार्ज सकिएको थियो अनि ठ्याक्कै काम पनि सकिएको थियो, अनि त्यही भएर घर आइदिएको अवस्था। अनि अहिले चाहिँ एकदम शीतल भएछ, फेरि चट्ट परेर त्यहीँ बाटोमै यत्रो ठुलो धारा बनाएको थियो कि बिहान, त्यहाँ हामीले त्यो यत्रो पाइप लगाएर मजाले धारा बनाइराखेको थियो होइन बिहान। अनि त्यहाँदेखि बेलुकासम्म चाहिँ मजाले समिलो पानी आएछ, त्यहीँ मजाले नुहाइधुवाइ गरेर आइयो। अब त्यही हो साथीहरू, गाउँमा चाहिँ बर्खा लागिसक्यो। खोइको भ्लग पनि छिट्टै आउँछ, फेरि छिट्टै आउँछ है। पहिला यो असारको कामधामलाई सकाइदिउँ। र तपाईँहरूलाई कस्तो लाग्यो गाउँघरको यो हुन्छ नि खेतीपाती गर्ने तरिका होइन, जहाँ चाहिँ गोरु जोतिन्छ, इतला लाइन्छ मजाले। प्रायः ठाउँमा के हुन्छ भनेपछि हाते ट्र्याक्टरको जमाना आइसक्यो क्या। अनि गाउँमा चाहिँ अझै पनि गोरुले जोत्छ मजाले, खेतालाहरू बटुलेर ऐँचो पैँचो गरेर होइन, पर्मल लगाएर पुरै मजाले खेतीपाती गरिन्छ। असारमा चट्ट रोपाइ सुरु गरिन्छ। त्यही हो जुन आज तपाईँहरूले देख्नुभयो। Hope you guys enjoy the video. र यति भन्दै आजको भ्लग यहीँ सकाइदिन्छु। हामी फेरि अब छिट्टै नेक्स्ट भ्लगमा भेट्नेछौँ। Thanks for watching and take care guys. Bye bye.